हामीले जति धेरै पढे पनि, जति धेरै लेखे पनि, जति ठुल्ठुला कुरा गरे पनि, जति ठुला ठुला घरहरूमा बसिहाले तापनि, जतिसुकै चिटिक्क परेर सरसफाइ बनेर तपाईँ हामी हिँडिहाले तापनि, तपाईँ हामी हिँड्ने बाटो वरिपरि, घर वरिपरि, बस्ती वरिपरि, खोला नालाको छेउछाउमा यसरी फोहोर गर्नु भनेको चाहिँ यो एकदमै दुर्भाग्य हो, एकदमै नराम्रो कुरा हो। यो भिडियोलाई दोस्रोचोटि बनाउँदैछु म। सम्बन्धित निकायसम्म पुर्याउनको लागि सबैजनाले सेयर गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र सम्बन्धित निकायले पनि कम्तीमा पनि एटलिस्ट स्थानीयवासीहरूको हक हितमा हुने गरेर स्थानीय स्तर चाहिँ एकदम सरसफाइमा हराभरा हुने गरेर, सुन्दर हुने गरेर नियमन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो खोला यति धेरै कालो बगिरहेको छ कि यसमा नुहायो भने पनि लुतो आउला जस्तो छ। त्यही भएर यो खोलाको पानी पनि कञ्चन आउनुपर्छ, ताकि त्यो पानीलाई पनि पिउन सकियोस्। सबैजना मिलेर, हामी सबैजना मिलेर हातेमालो गऱ्यो भनेदेखि नहुने कुरा केही पनि छैन, मजासँगले राम्रो गर्न सकिन्छ है। सबैजनाले सेयर गरिदिनु होला। यो हाम्रो बाह्रबिसे बजारलाई सुन्दर बनाउनको लागि तपाईँ हाम्रो साथ जरुरी छ, तपाईँ हाम्रो हातेमालो जरुरी छ। जय देश। जीवनमा स्वास्थ्यभन्दा ठुलो सम्पत्ति के होला र हजुर? स्वास्थ्यभन्दा ठुलो सम्पत्ति केही पनि छैन, केही पनि छैन। अनि मान्छेहरूलाई मोमो यति धेरै खानु मन लाग्छ, यति धेरै खानु मन लाग्छ, तर पनि नेपालीहरूको एकदम पेवा रोग क्या, एकदम निजी रोग भनेर भन्छ नि, पेवा रोग। ग्यास्ट्रिक पनि हुन्छ, अल्सर पनि हुन्छ, क्यान्सर पनि हुन्छ, युरिक एसिड पनि हुन्छ, बाथ रोग रे खै, अनि त्यसपछि के के हो, के के रोगहरू होइन, पेटको रोग, आन्द्राको रोग, सबै रोगहरू हुन्छ नि त नि होइन। अनि ती रोगहरू भएका व्यक्तिहरूले हतपत मैदाको खानेकुराहरू खानु हुँदैन है। मोमो यति धेरै खानु मन लागिरहेको हुन्छ, किन भन्दाखेरि नेपालीहरूको प्रमुख रोजाइको खाजा भनेको नै मोमो हो। त्यही भएर मैले चाहिँ के विचार गरिरहेको छ भन्दाखेरि मास्टर किचनमा मैदाजन्य पदार्थको मोमो बन्दैन। अब मास्टर किचनमा चाहिँ आँटाको मात्रै मोमो बन्छ। हजुरहरूलाई आँटाबाट बनेको मोमो खानु मन छ भनेदेखि मास्टर किचनमा सम्पर्क गर्न सक्नुहुनेछ, पाल्न सक्नुहुनेछ। यहाँहरूको स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरा मैले पनि बुझेको छु नि त नि हजुर। जय देश।